कार्यक्रममा म लिएर जाने गरिरहेको छु। अर्को पनि गीत गाउने रहेछ टाइम।
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ।
अर्जुन सोल्लुलाई होइन, अर्जुन सर एकदमै राम्रो ट्यालेन्टेड सङ्गीतकार हुनुहुन्छ। दिदी तपाईँले त नयाँ नयाँ मान्छेलाई लिइरहनुहुन्छ भनेर टङ्कको नाम लिएर टङ्क म कहाँ आएको थियो। उसको स्वरको पनि यति धेरै फिदा भएँ कि यो रूपै मोहनीको स्वर यति राम्रो छ, अरूले गाएको भए सायद I don't know, तर हिम्मत वालीको गीत पनि उसले नै गाएको छ, दुइटै अत्यन्तै राम्रो छ। तर उसको अस्ति भर्खर एउटा लेटेस्ट गीत आउँदा विवाद सुने, तर मलाई बहुत दुःख लाग्यो। आफूले ल्याएको आफ्नो सन्तानलाई अलिकति आरोप लाग्दा चाहिँ चित्त दुख्दो रहेछ। तर म चाहिँ टङ्कको स्वरको एकदमै फ्यान हो है, किनभने हिम्मत वालीका दुइटै गीत टङ्कले गाएको छ। अनि रूपै मोहनी हामीले कतिपल्ट सुन्यौँ, अस्ति भर्खरै मुखबाट जाँदा मैले हेरेँ, ए टङ्कको स्वर ल हेर कस्तो एक्स्ट्रा छ। I feel so proud of you. र जुन बाटोमा हिँड्नु भएको छ अशोक लगायत जति पनि नवप्रतिभालाई तपाईँले पनि चान्स दिइरहनु भएको छ, I'm really proud of you.
Narayan रूपै मोहनी लडके जीवन करके नजर घा।
हामी एकै ठाउँबाट स्ट्रगल गरेका, हामी सँगसँगै स्टेजहरूमा हिँड्ने गर्थ्यौँ। यो दुई पात्र अशोक दर्जी, त्यसै गरी टङ्क बुढाथोकी। हिजो मात्र देखेको थिएँ मैले प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री स्वयंले दुईजनाको गीत सुन्नुभयो, आशीर्वाद शुभेच्छा दिनुभयो। टङ्कजीलाई एकदमै बधाई शुभकामना, अत्यन्तै राम्रो काम गर्नुभएको छ र युवा पुस्ताले टङ्कसँग थुप्रै कुराहरू सिक्न सक्छन् र केही शुभेच्छा शुभकामना। अनि अब टङ्क आइसके पछाडि हामी धन बिनाको मन ठुलो त भन्ने छौँ, काली तिम्रो नजरले पनि भन्ने हो कि भन्दै यो माइक्रोफोन म टङ्कजीलाई दिन चाहन्छु।
Thank you so much Rajesh दाई। सबैमा नमस्कार। सानो नै लाग्छ सबैभन्दा म आफूलाई काम गरिरहेका छौँ। सानो सानो भाइहरू पनि छन्, मेरो छोरो अनि मेरो पनि अर्को छोरो जस्तै अशोक दर्जी, हामी काम गरिरहेका छौँ। आजको यो दिनसम्म आइपुग्दाखेरि प्रकाश दाईको 50 जन्म सबको मनाइरहँदाखेरि मलाई पनि निमन्त्रणा आउँदाखेरि नेपाली चलचित्र सङ्गीतमै काम गर्छु, नेपाली गीतमै नेपाली चलचित्रकै लागि गीत बनाउँछु भनेर काम गरिरहँदाखेरि यो छोटो पिरियडमा केही उपलब्धि गरेको जस्तो लाग्यो, किनभने हजुरहरू सबै वरिष्ठहरू यहाँ उपस्थित भएको कार्यक्रममा आज हामी पनि आउनु पाएका छौँ। सो सबैभन्दा पहिला प्रकाश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो स्टेजबाट सम्झन चाहन्छु सबैभन्दा पहिला मलाई पहिलो कोकिला पहिलो प्लेब्याक दिने सोभित बस्नेत दाई यहीँ हुनुहुन्छ, दाईलाई हृदयबाट नै नमन गर्न चाहन्छु। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि सबैजना मिडिया लगायत सबैजनाको साथ बढ्दै पाउँदै गएँ। रेखा दिदी यहीँ हुनुहुन्छ, हिम्मत बालीको लागि thank you so much. Dipashree Nirula दिदी यहीँ हुनुहुन्छ, चलचित्र खास 17 गतेका लागि, र धेरैजना हुनुहुन्छ यहाँ अरू काम गरिरहेको टिमहरूमा। र यतिखेर हामी काम गरिरहँदाखेरि अशोक दर्जीसँग भेट भयो। मैले सोचेको पनि थिइनँ यसरी काम गरौँला अशोकका लागि। हिजो मात्र हामी प्रधानमन्त्री कार्यालयमा भेट भयौँ होइन, यो स्टेजसम्म आइपुग्ला भन्ने कहिले पनि सोचेको थिइनँ। भनिरहँदाखेरि धेरैले भन्नुहुन्छ अशोक दर्जीका कारण टङ्क बुढाथोकी हिट भयो। पक्कै पनि अशोक दर्जीकै कारण टङ्क बुढाथोकी हिट भयो, म आफै स्वीकार्छु यो कुरा, किनभने अशोक र मेरो लक मिलेको छ। मैले मेरो काम गर्दा गराएको 10 वर्षको अनुभव, हरिवंश आचार्य आदरणीय यहीँ हुनुहुन्छ, उहाँ मेरो गीतसम्म नाचिसक्दाखेरिको एउटा एक्सपिरियन्स लेटर जे बनेको थियो, मैले जुन काम गरेर हामी जतिसुकै पढे पनि काममा जाँदा एउटा काम माग्न जाँदाखेरि एक्सपिरियन्स लेटर खोजिन्छ होइन, त्यो आधारमा कामको हुन्छ नि, काम राम्रो कस्तो खालको दिने भनेर दिन्छ। र यही 10 वर्षको मेरो काम गराइको अनुभव अन्तिम चरणमा आदरणीय म काली तिम्रो पनि गाउँछु, काली तिम्रो नजरैले गोली मार्यो ढेज्याउ ढेज्याउ त्यसलाई ओके। जले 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 म त सम्हालन लौ, ढले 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 म त अँगालन हौ,
काली तिम्रो नजरले गोली मार्यो ढिस्याउ ढिस्याउ।
गोली मार्यो ढेज्याउ ढेज्याउ।
म चाहिँ गाउँदिनँ। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उडाउने नारायण होसै उडाउने।
कति मिठो बोलेर हौ माया लगाउने, कति मिठो बोलेर हौ माया लगाउने। वाह, thank you so much Tanka भाइ।
Thank you so much. पक्कै पनि सधैँ सम्झन चाहन्छु रेखा दिदी। यहाँहरूले रुपियाँ बोलेका भनेर ल एक थोरै यहाँहरूले रुपियाँ।
छिटो छिटो।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लाके जोबन करके नजर घायल बनाउने, लाके जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने।
मन बिनाको धन बिना, मन बिनाको धन ठुलो कि धन बिनाको मनमा देखाउँदाखेरि आज संसारभरिबाट नै हामीलाई सहयोग अनि हामीले माया पाएका छौँ। यसका लागि सबै नेपाली मनहरूलाई thank you so much भन्न चाहन्छु, सबै अग्रजहरूलाई सम्झन चाहन्छु र अब अशोक केही भन्नुहुन्छ।
अशोक बाबु, आज प्रकाश अङ्कलको जन्मदिन, बर्थडे हो, ह्याप्पी बर्थडे भन्नुपर्छ सुरुमा। ल त
Happy birthday uncle. Birthday uncle. सबैलाई नमस्कार, सबैलाई नमस्कार। अहिले सबै कलाकारहरूसँग भेट्दाखेरि एकदमै खुसी लागेछ, एकदमै thank you. अब एउटा गीत प्रस्तुत गरिरहेको छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् जसलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन् जसलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you so much. बाबुहरूलाई हौसला बढाउनको लागि पनि कार्यक्रममा म लिएर जाने गरिरहेको छु। अर्को पनि गीत गाउने रहेछ, टाइम छ।
प्लिज प्लिज, छ एकचोटि। अशोक दर्जी, सानो बाबु, प्रतिभाका धनी, अभूतमूर्ति। ल फेरि अर्को पनि।
आकाशैमा चिल्को फनाना, आकाशैमा चिल्को फनाना, दुई दिन माया लगाइदेऊ न के छ र, सल्लाह भन्छ सुनके सुनादी बालुवा बगर, हाँसखेल गर मोरे त खोला जङ्गल आकाशैमा भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, सल्लाह भन्छ सुनके सुनादी बालुवा बगर, हाँसखेल गर मोरे त खोला जङ्गल आकाशैमा छिर्को बनाना माया लगाइदेऊ न के छ।
गीत गाउनकै लागि अशोक जन्मेको जस्तो लाग्छ।
यो गीत गाइरहँदाखेरि एकचोटि अशोकले गीत गाइरहँदाखेरि रेखा थापाका आँखा रसाइरहेका छन्। एकचोटि रेखा थापासँग म यहाँ भेटाउन चाहन्छु। एकदमै अशोकले वास्तवमा टङ्कजीले भने जस्तै अशोक गीत गाउनको लागि जन्मेको हुनुपर्छ। अशोक जस्ता प्रतिभाहरूलाई टङ्क जस्ता धेरै उदार मनहरूले उदार गर्नुपर्छ, प्लेटफर्म दिनुपर्छ। म टङ्क भाइलाई झापामा स्टेजमा उभिँदै गर्दाखेरिदेखि चिन्छु र जो सत्यको पक्षमा हिँड्छ त्यो सधैँ अघि बढ्छ भन्ने उदाहरण हो। र टङ्क भाइलाई हामी सबैको साथ समर्थन छ, सहयोग छ, अघि बढ्दै जानुहोस्। एकचोटि टङ्कजीको लागि जोरदार जोरदार ताली सबैको तर्फबाट।
Thank you so much Rajesh दाई, सम्पूर्ण टिमलाई यो प्रोग्रामको लागि। सबै अग्रजहरूलाई सम्झन चाहन्छु, सबै मिडियाहरूलाई पनि thank you very much भन्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज हामीले अशोक दर्जी बनाउन सकेका छौँ र यो साथ सधैँ दिइरहनु होला। हजुरहरूको माया अझै हामीले पाउँदै गयो भने अशोक दर्जीले यतिखेर संसारभरिबाट पाएको माया।